कति राम्रो भाचा छ। आज भोलि खेल्ने पालो रहेछ। यो चाहिँ हाम्रो घर साथी हो। केटाहरू अहिले यहाँ बास्केटबल खेल्न आइरहेछन्। भन्ने भन्, नभने तेरो गर्लफ्रेन्डको नाम भनिदिन्छु छिटो। तेरो गर्लफ्रेन्डको नाम भनिदिउँ? रश्मि। रसिन्छ। यो हाम्रो प्रेम माइलाहरूको बाख्रा धेरै रहेछ। निसेन? तिमीलाई कुखुरा हेर्नु मन लाग्यो? कुकुरी कहाँ हेर्नु मन लाग्यो? छैन? अब यता कुकुरी कहाँ गर्छ त्यहाँ? हँ? अब यता आऊ। कुकुरी कहाँ गर्छ? अहिले देखाइदिन्छु है म दिउँसो। सम्बेत बाबुलाई मैले लेस्पारको ग्राउन्डमा खेलाउन ल्याएको। यस्तो आनन्दको हरियो दुबोमा खेल्न पाइन्छ यो लेस्पारमा। अबै सर्प आउँछ यता आऊ। सेना, यता आऊ। न यहाँ लोटेर चोटपोट लाग्ला भन्नु छ, न के छ। यति आनन्दको चौर छ र यहाँ। बाबु, यहाँ आएर मस्त सुतेर, यहाँ त सुत्दै गरेर भयो। बाबु। अब म तल्लो गाउँतिर कभर्ड हलमा, इन्डोर हलमा बास्केटबल खेल्न जानु पर्यो। आज एक दिन भलिबल, एक दिन बास्केटबल खेल्दै थियो अरे साथीहरू। अब आज के को पालो त्यो चाहिँ मलाई थाहा भएन। दिनभरि घाम लागेर एकदम मौसम सफा भएको छ। हाम्रो गाउँमा घाम लाग्यो नि त्यो माथिको डाँडामा चाहिँ बादलै हुन्छ है सधैँभरि। त्यो माथिको डाँडामा नि बादल हुँदैन, यता गाउँमा नि हुँदैन। यो डाँडा र गाउँको बिचमा बादल लागेको हुन्छ कि। अनि हामी त्यो माथि डाँडामा गयो भने हामी बादलमाथि छौँ जस्तो लाग्छ। यताबाट हेर्दा डाँडा त्यो सबै बादलले छोपिए जस्तो, र माथि डाँडाबाट हेर्दा फेरि बादलले सबै गाउँ छोपिए जस्तो अनुभव चाहिँ हुन्छ। त्यो चाहिँ यदि कसै जानुभएको छैन भने पछि जाँदाखेरि थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ उता हेल्थ पोस्टतिर जाने मोटर बाटो। अनि चाहिँ हाम्रो स्कुल एरिया भइहाल्यो के अरे। School area. हिजो माथि भलिबल खेल्न गएको। भलिबल चाहिँ कहिले नखेल्ने, मेसो पाइन्न, त्यही पनि फेरि पानी परेको चिसो बल। हाम्रो लेस्पार महावीको प्राङ्गण, मैले 10 क्लासमा पढेको स्कुल पनि यहीँ हो। एकदम रमाइलो छ स्कुल। यताको चाहिँ हाम्रो टेकबहादुर पुन सरको घर हो। बाटो त स्पेसल हो नि बा, लेस्पारमा कसले सक्ने बाटोमा त। यहाँ पनि छ बास्केटबल भलिबलको कोर्ट, एउटा तल्लो बस्तीमा, एउटा माथिल्लो बस्तीमा, एउटा सेन्टरमा भएर सेन्टरमा चाहिँ मान्छे नआउने भयो क्या गेम खेल्नलाई। साथीहरू कोही माथिको माथि भलिबल खेल्ने, तलको तलै भलिबल बास्केटबल पालो पालो एक एक दिन पालो लगाएर खेल्ने। हामी बिचको मान्छे चाहिँ माथि जानु पऱ्यो कि तल जानु पऱ्यो, यस्तो पो छ त आपत त यहाँ त अहिले धेरै ग्राउन्ड भएर के। अब गाह्रो छ गेम खेल्न पनि। लेस्पारतिरको सिमी, बाबा बाबा प्रतापले लगाएको सिमी, हो पाकिसक्नु लाग्यो त सिमी त, कस्तो बाक्लो फलेछ अन्त। होइन त, त्यतातिर सुतेको सबै कति राम्रोसँग फलेछ सिमीले, काँक्राले झल्ल खाइसकेको छ। यो चाहिँ हाम्रो हल हो। पहिला पहिला मेला लाग्दा यहाँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो। कति राम्रो देखिएछ होइन गाउँ त साथी। अब यो बाटोको सरसफाइ चाहिँ हाम्रो आज 28, 29, 30, 31, 32 को छ महिना, 32 गते बिहान सरसफाइ हुन्छ। प्रत्येक महिनाको 15 गते र मसन्तमा सरसफाइ आफ्नो आफ्नो टोलमा सफा गर्ने गर्छौँ हामी लेस्पारीहरूले, तल्लो बस्तीदेखि लिएर माथिल्लो बस्ती सबैमा। अनि ठाउँ ठाउँमा एउटा डस्टबिनहरू पनि छ फोहोर फाल्नको लागि। यो चाहिँ हाम्रो तल्लो बस्ती लेस्पार, उता भेगबाट क्लियर देखिन्छ सबै, उता दायाँ साइड फर्किएको हेर हाम्रो तल्लो बस्ती चाहिँ। ठुलो छ लेस्पारको एरिया, यतातिर पनि सबै गाउँभरि नै कति ठुलो हुन्छ पछाडि। अब बाटो 2 वर्षभित्रमा पिच भयो भने त त्यो उताको भेगहरू भरिनलाई, घरले भरिनलाई के को आइतबार चाहिन्छ। बजार बस्ने प्रत्येक लेस्पारीले लेस्पारमा सानसानो छाप्रो भने एक तलाको भने घर बनायो भने त गाउँ त ठुलो पो देखिन्छ त, झन् ठुलो पो देखिन्छ त। र सायद बनाउनुहुन्छ होला भन्ने मलाई विश्वास पनि छ। अब बाटो पिच भयो भने चाहिँ हामी लेस्पारीहरू जति धन सम्पत्ति कमाएर जुनसुकै देशमा विदेशमा नेपालभित्रै जता रहे पनि लेस्पारमा एउटा आफ्नो पुर्ख्यौलीको जिमी जग्गा भएको मान्छेहरूले चाहिँ यो तल सानो घर बनाएर बस्दा राम्रो। खाजा खान लाउनु भयो र बल खेल्दैछन् कि यो साथीहरू। यो रातो कभर हलमा म जान लागेको, भर्खर खाजा खाएर आएको हरियो मकै। ओहो गाह्रो पो भयो त हौ टन्न खाएर। बजारतिर किनेर खाइन्छ 100 रुपियाँको 5वटा 6वटा घोवा भुटेर, तर रसै नआउने क्या, गुलियो नआउने, अलि रसिलो नआउने। यहाँ गाउँको त यति रसिलो हुन्छ कि जति पेट अगायो भने खाउँ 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 लाग्ने त्यस्तो खालको हुन्छ है गाउँको मकैहरू। चिसो ठाउँको मकै भएर हो कि खै किन हो, यस्तो मिठो हुन्छ के अरे यतातिरको लेस्पारतिरको। मैले भनेको कुरामा विश्वास लागेन भने कहिलेकाहीँ भन्दा पनि अब साउनको महिनामा लेस्पार आउनु अनि हरियो मकै आउनु त यति रसिलो हुन्छ। तपाईँहरू आफू आफै दङ्ग परेर टुवा पर्नुहुन्छ। अब होइन त, दङ्ग र टुवा एउटै होला। बोल्दा बोल्दै त्यस्तै जान्छ कहिलेकाहीँ। हाम्रो पिच हुने बाटो यही हो। यो बाटो पिच भएर परको त्यो देखिने हेल्पपोस्ट हो लेस्पारको, त्यो हेल्पपोस्टसम्म पिचको टार्गेट हो अहिलेसम्म नापेको चाहिँ। अब म जाने यता कभरलमा। आज भलिबलको पालो रहेछ, उता सुटान्दैछन्, यता भलिबल टिम बाँध्दैछन्। आज भलिबल खेल्ने पालो रहेछ। बास्केटबल चाहिँ खेल्न नपाइने भयो, अब भोलितिर आउनु पर्ला। यहाँ लेडिज पार्टी भलिबल आज लेडिजलाई एक दिन भलिबल खेल्ने पालो, एक दिन केटाहरू बास्केटबल खेल्ने पालो। केटा पार्टी भोलि बास्केटबल खेल्न नपाएपछि सुटान्दैछन्, सुटान्दैछन् केटाहरूले 10-10 रुपियाँ। दुईजनाले पोसायो भने थप्ने, जबसम्म एकजनाले मात्रै पोसाउँदैन तबसम्म पैसा खानु नपाउने। जति बटुल्छ त्यसको 50% दुईजनाले पोसायो भने तिनजनाले पोसायो भने तिनले डिभाइड, चारले पोसायो भने चारले डिभाइड, त्यस्तै गरेर पैसा थप्नुपर्ने। मान्छे निकै धेरै छन् यहाँ। उचालो मन्जिलले। यो चाहिँ हाम्रो तल्लो बस्ती लेस्पार हो। आज बास्केटबल खेल्न पाइएन, भोलि आउनु पर्ला। म अब लेस्पारको लोकल केरा किन्न जान्छु। तल चौरो, लेस्पारको तल चौरोमा लगाउनु भएको छ केरा थुप्रै। लेस्पारमा चाहिँ मुग्रे केरा भन्छ नि, के केरा भन्छन् खै कुन्नि, त्यो नाम बिर्सेँ। त्यो लोकल केरा पाइन्छ। गाउँको केराहरू अलि राम्रोसँग पाक्दैन भित्रपट्टि भन्ने सुनेको हो, कस्तो हुन्छ खै हेर्नु जानु पर्छ। यो चाहिँ हाम्रो तल्लो बस्ती लेस्पार हो। ओहो, रुखमा चढेर खेल्यो एउटा। कता पुऱ्याउनु हो र? यहाँ तल्लो मिलाउनु नि। लेस्पारको बाटो त पुरै गाउँभरि नै यस्तै हो, एकदम राम्रो। म यता जानुपर्ने छ आज, यता केरा किन्न यता जानुपर्छ।
यो घरमा हो, मान्छे छन् कि छैनन्। हेलो, के खानु लाग्यो र पाउरोटी? कहाँ गयो बाबा?
बाबा।
कति राम्रो बाचा छ बाख्रा, एकदम राम्रो। गाई धुने रहेछन् यहाँ। यहाँ सानो जग्गामा राम्रोसँग सिमी लगाउनु भएको रहेछ। केरा किन्न आएको, केरा सकिएछ। अब अर्को पटक कहिले पाक्छ त्यति बेला लिन आउनु पर्ला। यसपालि केरा खान जुरेन मलाई। भङ्गेराहरू त्यहाँ हो कभर हल। यो केङ्गो केटा भाउ त लेफर हुँदैछ, लेफर गर्लफ्रेन्ड छ कि के हो
बेलुका कोही छैन त।
जान्न। माथि भले खेल्दैछ है, खेल्न होला, भिड जरेको छ र।
भइहाल्छ। खेल्न क्या। रोशन यहीँ आएछन्।
रोशन दिवस आछ, अरू कोही नै छैन। तल्लो बाटोमा फर्किहालेँ, बास्केटबल खेल्न पाइएन, भलिबल खेल्दैछन्। केरा लिन गएको, केरा नि सकिए रहेछ। अहिले म फेरि यहाँ ग्राउन्डमै आएँ, बिचको सेन्टर। हाम्रो घर माथि हो, नजिकै यहाँबाट। रसिन्जु एक्लै छौ त त के हो? रसिन्जु एक्लै खेल्न छौ त के हो? साथी पाइनौ र? हेर्नु त यो चौर राम्रो राम्रो। यो दुबईले यति आनन्द छ कि अब बच्चाहरूले लिएर छोड्दै नि कति नठोक्ने खालको छ हो ठाउँ। एकदम राम्रो, न धुलो छ न धुवाँ छ। ल थ्री पोइन्ट हान्नु त, ल पोसाल्छु पोसाल्नु। भिडियोमा सबै एक सोटमै छ्या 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 मिस्टेक भयो। ल सेकेन्ड चान्स दियो। यहाँ भिडियोको लागि मात्रै नि पोसाल्नु पऱ्यो क्या, भएन अरूले पोसेको मात्रै काटेर हाल्छन् के अरे, म चाहिँ ओरिजिनल भिडियो। आहा।
ल।
सेकेन्ड चान्समा त पुगेन यार। Third chance. ल फोर्थ चान्स। कस्तो पुरै नि कस्तो नपुगेको यी। घरतिर पनि आइसक्नु लाग्यो म। यो हाम्रो सन्त दाजुको घर, अहिले युके हुनुहुन्छ। ल हेर्नु है दाजु, तपाईँको घर यस्तो छ, हेर्दै हुनुहुन्छ भने हेर्नु होला। यो चाहिँ हाम्रो प्रधान बाजेको घर हो। हाम्रो घर यो हो, यो चाहिँ हाम्रो घर हो साथी हो। यो क्याप्टेन बाजेको घर। म अहिले उपल्लो बस्तीतिर जाँदैछु।
अब मसन्त आउन लाग्यो 32 गते बाटो सफा गर्ने। बर्खाको सिजनमा झार चाहिँ छिटो छिटो उम्रने भएर बाटो अलि फोहोर जस्तो जस्तो देखिएछ अहिले चाहिँ। अब 4 दिनपछि पुरै क्लियर हुन्छ सफा गरेर। यताबाट गयो भने माथि ग्राउन्डमा भेटिन्छ, यताबाट गयो भने हुन्छ। यता बाटो चाहिँ गाउँतिर जाने बाटो, म यता गाउँतिरबाट जानु पर्यो। यो हाम्रो माइला भाइको घर। के बनाउनु लाग्नु भएको छ? यस्तो गाउँ बनाउनु भएको छ। माइला भाइलाई के बनाउनु लाग्नु भएको छ नि? यस्तो ढोकाहरू ल्याएको देखिन्छ। अशोक भाइहरूको घर। ले अशोक भाइ, तिम्रो घर जापानबाट हेर्दैछु भने। त्यो हाम्रो माइला भाइको घर है, अगाडि देखेको, अहिले पछाडिबाट। अशोक माइलाहरूको घर तिनवटा छ नि, एउटा दुईवटा तिनवटा। यो बिचको घरमा हामी पनि बस्यो होला 5-6 वर्ष पहिला घर नहुँदा। घर नहुँदा यो अशोक भाइको घरमा बसेको हो हामी 5-6 वर्ष। कति भन्दा पनि धेरै बस्यो कि कति वर्ष बस्यो एक्ज्याक्ट थाहा भएन। म सानो सानै केटाकेटी थिएँ। म जाने हो माथि झन्डा झन्डाकोतिर जाने हो, माथिको कामदान टोल हो। सिजन त मौसम त बाबा एकदम खतरा छ नि, हेर्नु त ल। यो ठाउँलाई नार्गाको भन्छन्, नार्गाको भन्थे के त, यहाँ नार्गा थियो पहिला रुख यहाँ मन्दिर नि छ। बेसरी तर्साउँछ भन्ने सुनिन्छ यहाँ बेलुका। एक्लै तलमाथि हुँदा निकै डराउँदै डराउँदै हिँडिन्छ रातितिर कहिले कहिले काम पर्दा हिँड्दाखेरि। अहिले यसलाई ढेकी भन्छन्, चारवटा साबिकको यो ठाउँलाई भन्छन् ढेकी। हाम्रो ज्वाइँहरूको गाउँको घर भनेको यो बहिनी ज्वाइँको घर, यो निकै पुरानो भइसकेको छ घर चाहिँ। मान्छे कुसमा बस्ने घर यत्तिकै छ। आगो नफे घर पुरानो भने बेरेला आउन। लगभग लगभग ल म भोलि भोलि कोर्टमा पुग्न लागिसकेँ। उकालो पर्छ, आउँदा ओह्रालो, तल्लो गाउँ जाँदा जाँदा ओह्रालो, आउँदा फेरि उकालो। यो कुमार काकाको जिप हो। पर्मिसा गेस्ट हाउस चाहिँ यहाँबाट उता गयो भने छ है, त्यो परको होटल हो। हाम्रो लेफाको पुरानो पँधेरा, यसको पनि पुनर्निर्माणको काम हुँदैछ। अहिले ढुङ्गा फोर्ने कामहरू हुँदैछ यो संरक्षणको लागि।
भलिबल जम्दै रहेछ, खेल्नु र पानी आउँदै त्यस्तै खुल्लामा टेन्सन खेल्न त, पानी आउँदै त्यस्तै खुल्ला टेन्सन खेल्न त अनि पानी आयो भने पो गाह्रो हुन्छ त। भलिबल जम्दैछ यहाँ। बनाएनन्। गयो माथितिर भलिबल। यो सबै उपल्लो बस्ती लेस्पार। अहिले चाहिँ मकैहरूले गर्दा पुरै गाउँ देखिन्न। ड्रोन क्यामेरामा एकदम राम्रोसँग मैले खिच्थेँ प्रत्येक दिन जसोको प्रत्येक सिजनको खिच्थेँ मैले। अब छैन, अब के गर्ने, यस्तै छ। विदेश हुँदा ल्याइएन, ल्याउनु पर्ने नल्याएर गल्ती गरेछ। यो चाहिँ हाम्रो उपल्लो बस्ती लेस्पारको भूमिथान। गेम जमेछ 8-11, 9-11। साइला आउट वाला सर्भिस निकै लामोसम्म खसेको छैन त। हो नाति केटा कस्तो हाँस्छ। कस्तो मजाले हाँस्छ के हाँस्छस्?
यो चाहिँ क्या?
त्यस्तो पास त म हान्ने पास शरीर घुमाएर।
यो चाहिँ गामाको टोलै छ त्यो गामाको। कहाँ छ र गोठ? कहाँ छ र गोठ?
हाम्रो ऊ पर मकै छ।
चप्पल खाँदै हिँडेर हामी चाहिँ तल गिराउन जानु लागेको सेन्टरमा, बास्केटबल खेल्नुमा। केटाहरू अहिले यहाँ बास्केट खेल्न आएर छन्। तल नि भलिबल खेल्दैछ आज, त्यही भएर फेरि माथि बास्केट खेल्न आएर। मन्जिलले खतरा बोडी देखाउनु लाग्यो त, मन्जिलले खतरा बोडी देखाउनु लाग्यो त।
काहीँले हान्छ त काहीँमा।
जसलाई क्या।
यो के हो, यो केपी हो? बोल्दै नि बोल्दै।
ल ल है साथी, केङको र लेफरको केटा बसिएको छ। अब अर्को भिडियोतिर भेटौँला। ए अब अर्को भिडियोतिर भेटौँला। यो केटाले साह्रो लाख मान्छ, लेफर गर्लफ्रेन्ड भेट्न चाहिँ बेला बेला आइरहेको छ फेरि। ल बाई बाई, अर्को भिडियोतिर भेटौँला है त साथी। तेरो नाम के अरे भन् त? नाम भन्ने भन्, नभने तेरो गर्लफ्रेन्डको नाम भनिदिन्छु छिटो। तेरो गर्लफ्रेन्डको नाम भनिदिउँ? रश्मि। ल अब सबैले चिने यो के यो नाम बिर्सेँ क्या यसको। यो केटाको नाम रश्मि। ए ल ल बाई बाई, अर्को भिडियोतिर भेटौँ ल सबैजनालाई, बाई बाई।